आदरणीय दर्शकवृन्द नमस्कार, म भवि खालिङ दर्पण। अहिले तपाईँ हेर्दै हुनुहुन्छ @मनको रहर युट्युब च्यानल। सदा झैँ आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरी लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो काठमाडौँ बालाजुमा रहेको 22 धाराको पिकनिक स्पोट रहेको 22 धारासँगै हेर्न र घुम्न अति नै सुन्दरताले सजिएको फुलै फुलको बगैँचाको भ्रमण हुनेछ। यस बगैँचाको नाम मल्लकालीन राजा जयप्रकाश मल्लले यस बगैँचालाई थप सुन्दरता थप्न 21वटा धारा बनाएको र पछि फेरि राणाबहादुर शाहले एकवटा धारा थपी 22वटा धारा भई 22 धारा नामकरण भएको हो। र 2021 साल ज्येष्ठ 29 गते महेन्द्र वीर विक्रम शाहदेवको 45औं जन्मोत्सवको अवसर पारी यस 22 धाराको सम्माननीय मन्त्री परिषदका अध्यक्ष श्री डाक्टर तुलसी गिरीद्वारा उद्घाटन सुसम्पन्न भएपछि यस बगैँचामा घुम्न आउनेको घुइँचो बढ्न थालेको हो। यस बगैँचाभित्रको मुख्य आकर्षणको बिन्दु धुपी सल्लाहको आकार र रातम्य फुल्ने फुल नै हो। यस बगैँचाभित्र ठुल्ठुला पोखरी र ठुल्ठुला रुख, 22वटा धारा र गन्न नसकिने फुलहरूको प्रजाति नै हुन्। यस परिसरमा शीतलामाईको मन्दिर सँगै पानी मुनि सुतिरहेको बाल बुढा नीलकण्ठको मूर्ति पनि यहाँ हेर्न लायक दृश्य हुन्। यहाँ हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाको दिन 22 धारामा भव्य मेला लाग्ने गर्दछ। यहाँ हिन्दू र बौद्ध धर्मावलम्बीहरू पुग्ने गरेका छन्। 22 धारामा स्नान गरेमा मुक्तिनाथ र गोसाईकुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने जनविश्वास रहिआएको छ। आज म फेरि पनि नयाँ भ्लग चाहिँ के अरे यो स्वयम्भूबाट सुरु गरिरहेको छु। आज नयाँ भ्लग चाहिँ हुनेछ यो के अरे 22 धारा, गङ्गपु 22 धाराको। 22 धारा चाहिँ किन 22 धारा रहन गयो, कस्तो छ 22 धारा म देखाउने छु। आजको भ्लग चाहिँ विशेष गरी त्यहाँसम्मको हुनेछ। यो चाहिँ स्वयम्भू बुद्ध पार्कको चहल पहल यस्तो छ आजको डे। त्यो स्वयम्भू पनि मैले भिडियो बनाइसकेको छु। हामी अहिले बालाजु चोक आइसकेका छौँ। बालाजु चोकबाट चाहिँ हामी यो रिङ रोड छोडेर चाहिँ हामी भित्र जाँदैछौँ। हेर्न सकिन्छ यो साइड हामी जाँदैछौँ, लेफ्ट साइड। यो चाहिँ बालाजु चोक।
यहाँ हामी चाहिँ यहाँ के अरे 22 धारा आइपुगेर पनि टिकट लिइसकेका छौँ। अब हामी यहाँबाट प्रवेश गर्दैछौँ भित्र। के कस्तो छ यो भित्र पुरै देखाउनेछु। यातायात पार्किङ माथि हामीले गरिसकेका छौँ। फुलहरू दामी फुलिरहेछ। सायद यहीँबाट इन्ट्री गर्नुपर्ने होला पहिले। त्यो दामी फुलहरू। यो भित्र चाहिँ घुम्न लायक चाहिँ एकदम गार्डनहरू राम्रो छ, फुलहरू अनि फुलहरू ढकमक्क फुलिरहेछ, रातो फुलहरू यस्तो दामी बनाइएको छ। यहाँ चाहिँ चैतको खै कुन चाहिँ पूर्णिमामा ठुलो मेला लाग्दो रहेछ यहाँ। कस्तो दामी छ, घुम्न आउनेको घुइँचो देखिन्छ यहाँ। यो चाहिँ
हेलो गाइज, भ्लगमा सबैजनालाई welcome छ है। यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है।
लु तपाईँ के छ यो भित्र चाहिँ घुम्न लायकको चाहिँ हामी के के देख्न सक्छौँ यो भित्र? तपाईँ त यहाँको फोटोग्राफर हुनुहुँदो रहेछ,
यहाँभित्र पिकनिक गर्नुहोस् अनि थाहा हुनुहुन्छ।
पिकनिक प्लेस विशेष गरी। अनि अरू चाहिँ के के छ
पिकनिक प्लेस छ, फुलहरू छ, माछा अनि सबै छ।
त्यसको लागि मान्छे भिड हुन्छ यहाँ? जहिले पनि भिड यस्तै हो।
जहिले नै यस्तै हो, कहिले काहीँ अलिक कम हुन्छ।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम सुरेश बोहरा।
ए, दैनिक तपाईँ यहाँ फोटोग्राफर हुनुहुन्छ?
हजुर
ए हस् त,
हस्, राम्रोसँग।
फोटो खिच्नेको घुइँचो। ल हामी यहाँबाट सुरु गरौँ। हामी यताबाट घुम्दै जानेछौँ। यहाँ पोखरीहरूको विशेष गरी पानी चाहिँ कस्तो सफा छैन यो, के अरे फोहोर रहेछ है। यो कुन जातको माछा होला?
कति धेरै छ, कति ठुल्ठुलो माछा।
कलर कलरको माछा रहेछ होइन। पोखरी चाहिँ दामी बनाएको छ, पानी चाहिँ यो सफा गर्नुपर्ने, फेर्नुपर्ने हो क्या विशेष। हामी यताबाट जान्छौँ ल।
फ्रीमा हो क्या, जाऊ न, दुइटा फ्री हुन्छ त्यो।
लु दामी छ है यहाँ। तपाईँ घुम्नु भएको छैन भने घुम्न आउनु होला, एकदम घुम्न लायक छ ठाउँ। गार्डन विशेष गरी पिकनिक हुने रहेछ यो भित्र। एकजना फोटोग्राफरले भन्दै हुनुहुन्थ्यो, मलाई पनि थाहा थिएन। विशेष गरी चाहिँ यो फुलको बगैँचा भनेर चाहिँ चिन्न सकिने रहेछ 22 धारालाई चाहिँ। कस्तो दामी फुल रहेछ यो चाहिँ। यो समय त म फोटो यो लेकाली धुपी दामी भएको छ। यो ठाउँ चाहिँ जस्तो पनि फुलहरू जस लेकमा हिमाली क्षेत्रमा पाइने धुपीहरू पनि बाँचेको छ। यो हिमाली क्षेत्रमा पाइने धुपी बाँचिराखेकै छ। काठमाडौँ यो अलिकति लो नै ठाउँ हो।
ल यहाँ पनि रहेछ धुपी त। यो त हिमालमा पाइने हो, लेकतिर पाइने। यहाँ पनि
लागि त ठिकै छ। अलि अब म यता हिँड्ने दिनभरि बसेर।
पानी चाहिँ सबैभन्दा सफा गरिदिए हुन्थ्यो, पानी चाहिँ फोहोर छ। हामी घुम्नेछौँ, यो सबै देखाउनेछु। 22 धारा पुगेपछि 22 धारा देखाउनेछु। यहाँ एउटा मूर्ति पनि छ है। यहाँ चाहिँ शीतल ठाउँ, घुम्न आउनेहरूको लागि शीतल खाने ठाउँ पनि रहेछ। फुलै फुल, सबैभन्दा फुलै फुलको बगैँचा। विशेष गरी यसको रमाइलो देखिने भाग चाहिँ यो माथिको धुपी। धुपी चाहिँ पुरै पहाड जस्तै बनाइएको छ, वाल लगाए जस्तै गेट पनि बनाइएको छ। विशेष गरी 22 धारालाई चाहिँ 22 धारा भनेर चाहिँ यो धाराले चाहिँ नामाकरण गरिएको रहेछ। यो विशेष गरी धारा चाहिँ जयप्रकाश मल्ल, मल्लकालमा चाहिँ मल्लहरू राजा हुँदाखेरि चाहिँ बनाइएको रहेछ। जयप्रकाश मल्लले चाहिँ 21वटा धारा बनाएर पछि रणबहादुर मल्लले चाहिँ फेरि अर्को थपेको एउटा धारा थपेर चाहिँ 22वटा धारा बनाइएको भन्ने कथन छ। पछि थपिएको धारा चाहिँ यो विशेष गरी यो ठुलो हुनसक्छ। यहाँ चाहिँ 22वटा धारा छ। यो विशेष गरी यो चैतको पूर्णिमामा चाहिँ यहाँ चाहिँ ठुलो मेला लाग्दो रहेछ। यहाँ चाहिँ विशेष गरी गोसाइकुण्ड जान नसक्ने, मुक्तिनाथ जान नसक्नेहरूले चाहिँ यहाँ नुहायो भने चाहिँ भाकल मेटिन्छ, मुक्तिनाथ र गोसाइकुण्डको चाहिँ भाकल मेटिन्छ भन्ने कुरा छ, यहाँ कथन छ। मेलाको बेलामा चाहिँ यहाँ निकै घुइँचो लाग्ने गर्छ अरे। यहाँ धारा देख्न सकिन्छ, जम्मा 22वटा छ। पहिलो चरणमा 21वटा बनाएर चाहिँ पछि एउटा थपेर चाहिँ 22वटा बनाइएको रहेछ। अहिले पानी छैन। यो एउटा ठुलो धारामा सानो पानी देख्न सकिन्छ। यो पानी सफै हो,
सफै हो हजुर।
यो मतलब त्यो माछाको पोखरीको त होइन नि।
त्यो चाहिँ थाहा भएन।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी गङ्गापुरबाट, हामी मोरङबाट आएको हजुर।
गङ्गापुरबाट। 22 धारा पहिलोचोटि हो तपाईँ?
दोस्रोचोटि हो।
दोस्रोचोटि। यो भित्र के के भेट्नुभयो त घुम्दाखेरि?
यो भित्र धाराहरू भेट्यो,
रमाइलो छ?
रमाइलो छ, माथि डाँडाहरू छ।
हस् त। यो चाहिँ पानी सफा रहेछ, यहाँबाट गर्न सकिन्छ धारा। यो पछाडि पनि छ। यो ठ्याक्कै 22वटा सानो सानो 19वटा रहेछ, 3वटा चाहिँ ठुल्ठुलो देख्न सकिन्छ। त्यो अहिले पानी छैन, पछि पानी हुन्छ होला यसमा। कि मेलाको बेला चाहिँ पानी हुन्छ भन्ने कुरा सुनेको थिएँ। यो चाहिँ ठुलो रहेछ धारा, त्यसमा पनि पानी सानो छ। यो ढुङ्गै काटेर बनाइएको हो कि यो सिमेन्टको बनाइएको थाहा भएन। यो ढुङ्गा जस्तै देखिन्छ त्यसमा चाहिँ। यो चाहिँ ठुलो छ धारा। योभन्दा माथि आकर्षक, सबैभन्दा चाहिँ आकर्षक चाहिँ योभन्दा माथिको धुपी। धुपी चाहिँ पुरै वाल जस्तो अनि बिचबिचमा चाहिँ डिजाइन गेट निकालिएको छ। म आउँछु ल। 22वटा धारा चाहिँ अहिले सुकेर पानी छैन। मान्छेलाई यो आँखा लोभ्याउने धेरै प्रकारको यहाँ गार्डनहरू चाहिँ बनाइएको रहेछ। यहाँ थरी थरीको गार्डन आकार, धेरै प्रकारको आकारहरू बनाएर चाहिँ गार्डनहरू बनाइएको छ। यता पनि देख्न सकिन्छ। यहाँ माछा पोखरी, पुरै कालो छ त, पानी नै माछै देखिँदैन, फोहोर रहेछ। त्यो मन्दिर यो माथि रहेछ नि त, मन्दिर घुमेर जाने रहेछ। मन्दिर चाहिँ यहाँ कुनामा रहेछ। यहाँ चाहिँ यो पलाउने पानी होला सायद, बाँदरै बाँदर। यहाँ चाहिँ मन्दिर रहेछ। लट्ठी चाहिन्छ क्या यिनीहरूलाई त, लट्ठीले खेद्यो भने मात्र पत्याउँछ।
नाका त।
लट्ठी छैन भने पत्याउँदैन बाँदरले। दुई किक त दिइहाल्यो नि त बहिनीलाई,
के अरे पछाडि
काँटा लगिदियो बाँदरले।
काँटा लगिदियो बाँदरले लाउँछ होला नि त, उसको छैन होला बिचरा।
ल हिँड हिँड उता हिँड उता।
काँटा लग्दैछ।
यो चाहिँ ठुलो पोखरी रहेछ, यहाँ पनि मन्दिर रहेछ।
यहाँको अलिक सरसफाइ भएन अरे है।
यो पानी चाहिँ फेर्नु पाए कस्तो दामी अन्त। पानी त यताबाट नै आउने रहेछ, यहाँबाट पनि पानी आउने ठाउँ बनाइएको रहेछ, पानी चाहिँ छैन। सायद यो माथिबाट कुलो होला, बर्खामा मात्र आउँछ क्या र यहाँ पानी। सायद पानी नभएर नै यो यस्तो फोहोर भएको होला। यहाँ पोखरी चाहिँ यस्तो छ, ठुलो पोखरी छ यहाँ।
माछा
माछा चाहिँ ठुल्ठुलो रहेछ, तर पोखरी सफा छैन, फोहोर छ, माछा नै देखिँदैन।
उता देखाउन, उता देखाउन,
यस्तो जङ्गलै जङ्गल, शीतल छ यहाँ गर्मी सिजनमा चाहिँ। आमा कत्रो माछा है, ठुलो रहेछ त्यहाँ।
दाइ त्यो खाने माछा जस्तो देख्छ
कता गयो?
है।
एक ड्राइभ बाँध्दै थियो,
मजाले दाइ हान्थ्यो त्यसो।
ठुलो रहेछ त्यो त। बिचरै फोहोर हेरेर प्लास्टिक त्यो घुम्न आउने मान्छेले नि फोहोर किन फ्यालेको त्यसरी, फेरि त्यही भित्र। जाउँ, मन्दिर त यता पनि रहेछ। ए मुख्य मन्दिर त यता पो रहेछ, मेला लाग्ने मन्दिर त। चिम्टी फिर्ता दियो बाँदरले। उ तल माछा कत्रो रहेछ रेमिका, अम्मा कत्रो माछा, आमामामा कति ठुलो।
एक ड्राइभ मजाले हाने त देखिन्थ्यो होला।
अँ त्यो त निकै ठुलो छ त। यहाँ मन्दिर छ, कुन मन्दिर हो यो, के नामको मन्दिर रहेछ यो? यताबाट घुम्छ। यहाँ शिवलिङ्ग छ। ए बाल नीलकण्ठ यहाँ रहेछ मेन मन्दिर चाहिँ यहाँ। यो के मन्दिर भन्छ यो? हजुर, ए शीतलामाई, शीतलामाई मन्दिर रहेछ यो। शीतलामाई मन्दिर मेन मुख्य मन्दिर रहेछ।
ल भगवान्लाई जी गरेर आउन, तिमीहरू नमस्ते गरेर आउन। ए
बालबुढा नीलकण्ठ रहेछ। बाल जुत्ता चप्पलभित्र लान नपाइने रहेछ। यहाँबाट देखाउनेछु बुढा नीलकण्ठ। यो चाहिँ काठमाडौँमा धेरै ठाउँमा बुढा नीलकण्ठ चाहिँ रहेछ। यो चाहिँ बाल बुढा नीलकण्ठ रहेछ। यो चाहिँ माथि नारायणथानमा ठुलो छ, यहाँ चाहिँ सानो रहेछ। यस्तो छ मन्दिर, दर्शन गर्नेछु।
यहाँको आकर्षकको बिन्दु यो एउटा धुपी पनि हो। यो धुपीले चाहिँ 22वटा धारालाई चाहिँ ठ्याक्कै 22वटै यो माथिबाट पनि धुपी लगाइएको छ, एकदम मिलाएर लगाइएको छ। माथि टुप्पो काटिएको छ, वाल जस्तो बनाइएको छ, बिचबिचमा ढोका जस्तो पनि बनाइएको छ। यसको एउटा आकर्षकको बिन्दु यो पनि रहेछ यहाँको।
थाहा छैन यतिकै थाहा छ। त्यो बोटको नाम कल्की बोट।
यस आकर्षक रहेको चाहिँ यही फुल, यो फुलको नाम त थाहा भएन। यो फुलले चाहिँ धेरै यहाँको शोभा बढाएको छ। हेर्न सकिन्छ यहाँ दुई कलरको, त्यहाँ अर्कै कलरको। यो फुलले चाहिँ एकदम यो पुरै रातामै देखिरहेछ यो बगैँचालाई। यो भित्र चाहिँ जान नपाइने रहेछ, जान पाइने भए चाहिँ म तल्लो साइडबाट लिन्थेँ। कस्तो दामी देखिरहेछ यो फुल चाहिँ, रातो फुलिरहेछ। यता अर्कै कलरको। यो फुलले चाहिँ यहाँको शोभा धेरै नै बढाएको छ। विशेष गरी यो प्रवेशद्वारसँगै रहेको फुल चाहिँ धेरै आकर्षक छ यहाँको। विशेष गरी यो सिजनल फुलले चाहिँ यहाँको आकर्षण बढाइराखेको छ। यसको सौन्दर्यमा थप टेवा पुगिरहेको छ। यो भित्रको एउटा रातो फुलले झनै यो यहाँको शोभा बढाइराखेको छ। यसले गर्दाखेरि चाहिँ यसको सुन्दरतामा बाइस धाराको सुन्दरतालाई चाहिँ बढाइराखेको छ, आकर्षणको बिन्दु रहेको छ। जुन यो बोट बिरुवा फुलहरूको बगैँचा हेर्न नै मान्छे आउने हो। विशेष गरी यसले चाहिँ थप पर्यटनलाई चाहिँ तानिराखेको छ, ध्यान आकर्षण गराइराखेको छ। यही हेर्नको लागि मान्छे यहाँ आउने गर्दछन्। अझ यो फुलको नामहरू चाहिँ यहाँ के अरे लिस्टिङ गरेर राखेको भए अझ झन् सुनमा सुगन्ध मिल्थ्यो होला। यो फेरि अर्कै कलरको, यो धेरै कलरको देख्न सकिन्छ। यो फुल चाहिँ यो चाहिँ हरियो र पहेँलोमा देख्न सकिन्छ। कस्तो दामी देखिरहेछ यो धुपी। सबभन्दा यहाँ मलाई चाहिँ मन पर्यो धुपीको मोडलहरू चाहिँ। धुपीको मोडलले गर्दाखेरि चाहिँ यो काँटसाँटले गर्दाखेरि चाहिँ दामी देखिरहेछ। यहाँको आकर्षण नै बेग्लै छ कि यो धुपीको कटाइले। यहाँ विशेष गरी बाइस धाराको चाहिँ नर्सरीको यहाँ दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, त्यो भएर चाहिँ यो भित्र अनुमति मागेर चाहिँ म भित्र छिर्दैछु। यहाँ फुलहरू दामी तरिकाले नर्सरी उत्पादन भएको छ। यो कस्तो दामी, यसको फोटो खिच न हुनु, यसकै मात्र थरी थरीका धेरै थरीका फुलहरू देख्न सकिन्छ यहाँ। नामहरू त सबै थाहा छैन। कस्तो दामी यो बाँसमा झुन्ड्याएर यो यसरी पनि यो फुल लगाउन सकिने रहेछ। बाँसको उस ढुङ्ग्रोमा चाहिँ यसरी झुन्ड्याएर चाहिँ दामी तरिकाले राखिएको छ फुल।
हो त्यहाँदेखि के बुझेँ मैले, कहाँ हो तपाईँहरू चिया खाने? उठेन अगाडि होइन।
यहाँबाट भित्र देख्ने त यहाँ पानी हाल्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरूसँग चाहिँ अनुमति मागेर चाहिँ भित्र छिर्दैछु म। यस्तो धेरै थरीका फुलहरू छ, धेरै लगभग 12 महिना नै 12 सिजन नै फुल्ने फुलहरू होला यिनी। अहिले कोही फुलिरहेछ, कोही भदौतिर फुल्ने फुलहरू पनि देखिरहेको छु म। दामी दामी फुलहरू छ। फुल मात्र होइन, यहाँ धेरै प्रकारको बिरुवाहरू पनि देख्न सकिन्छ। दाइ म आएँ तपाईँको बाहिरबाट अनुमति मागेर तपाईँसँग। यो विशेष गरी के अरे नर्सरी तपाईँले चाहिँ हेर्नुहुन्छ यहाँ, तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नाम राकेश।
तपाईँले कति वर्ष भयो यहाँ नर्सरीमा काम गर्नुभएको?
2-4 वर्ष मात्रै भयो।
भर्खर। यो नर्सरीहरू चाहिँ सबै यही के अरे पार्कमा रोपिन्छ है?
पार्कमै लागि, पार्कको लागि मात्रै हो यो।
यो त धेरै थरीको फुल देख्न सकिन्छ, अब हामीलाई त नामै थाहा छैन है।
हजुर,
लगभग 12 महिना फुल्ने नै फुलहरू होला होइन?
यो 12 महिना फुली कमै हुन्छ। 12 महिना फुल फुल फुली फुल भन्ने नै हुँदैन नि।
होइन, मैले भन्नु खोजेको 12 महिना सिजनको होला।
यहाँ खाली हुँदैन। जे होस्, हामी आफै यसो सानोदेखि उत्पादन गरेर नर्सरीदेखि सानोदेखि उत्पादन होइन, त्यो त चरियमको घाँस हो।
यो पनि फुलै हो? ए यो चाहिँ घाँस हो। ए अहिले चाहिँ तपाईँहरू चाहिँ पानी लगाउन आउनुभएको?
पानी या बिरुवा हेर्नु दिनका दिन
दिनदिनै हेर्नु पऱ्यो। धेरै प्रकारको रहेछ। अब यो लगभग कति थरी होला यो भित्र
कति कति अब यो गर्ने साथी छैन छैन।
गर्ने साध्य हुँदैन। बिरुवा चाहिँ तपाईँहरूले बाहिरबाटै ल्याएर उमार्नु
बाहिर पनि कोही कोही बाहिर पनि ल्याएछ, कोही कोही अब यहीँकै बढी चाहिँ यहीँ बनाइन्छ।
ए भनेपछि गनेर साध्य छैन फुल।
छैन, अब कलर त कसरी गर्ने साथी हुनु
यो त ब्रोकाउली होइन र?
होइन। यो क्याबेज भन्छ यसलाई, सोको मात्रै हो त्यो पुरै
ए यो फुलै हो। त्यही त काउली जस्तो देख्छु, ब्रोकाउली जस्तो।
सो हो।
ए ए ए दामी, यहाँ घुम्ने अवसर मिल्यो। अब अरू बेला त पाइँदैन होला होइन, सधैँभरि छिर्न त। यो भित्र करेला पनि रहेछ, इस्कुस पनि। अनि यो चाहिँ कहाँ बाहिर निस्किन्छ यो?
अब झाङबाट बाहिर जान्छ, एउटा बाँदरले टोकेर खसालेको थियो, त्यही उम्रे।
ए ए ए कस्तो दामी। अम्बा पनि त्यही रहेछ। अम्बाले चाहिँ माथि चढ्नु पाएन छ। बाहिरबाट मात्र देखिराख्यो, आज प्रत्यक्ष यही भित्र पस्न पाइयो। यो पनि फुलै है। ए यसको बोट यहाँ रहेछ है। कस्तो दामी झाँगिएको यो चाहिँ।
त्यो हाम्रो पहिला एउटा ट्याङ्करवाला रिटायर भयो, महेन्द्र भन्ने थियो।
आऊ बुढो,
महेन्द्र भन्नेले यत्रो यत्रो सानो बोट लिएर आएको थियो।
ल म छिरेँ ल अगाडि।
मैले आयो।
फुल त यहाँ लगाउने यहाँको फुलको मालीहरूलाई नै कति प्रकारको छ भनेर थाहा छैन रे। अब हामीलाई त झन् यहाँ के थाहा हुन्थ्यो। धेरै थरीको फुलहरू छ। यो स्नेक प्लान्ट रहेछ। स्नेक प्लान्ट लालुपाते मैले चिनेको चाहिँ। कस्तो दामी छ। टायरलाई चाहिँ यसरी कलर गरेर सजाइएको छ। कलर टायर पनि यसरी सदुपयोगमा आउने रहेछ। दामी छ गार्डन। यो चाहिँ सबभन्दा मलाई मन परेको गार्डन।
धन्यवाद अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिइदिनु भयो। आगामी दिनहरूमा नौलो नौलो रोचक रोचक भिडियोहरू लिएर आउनेछु। भिडियोलाई अलि के कसरी हुन्छ सुधार्दै लानेछु आगामी दिनहरूमा। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, एक अर्कालाई सपोर्ट गरिदिनु होला। मैले पनि थोरै सब्सक्राइबर भएको च्यानलहरूलाई चाहिँ एकदम माया गरेर चाहिँ सब्सक्राइब फलो गरिराखेको छु। तपाईँहरूले पनि त्यही गरिदिनु होला। एकअर्काको सपोर्ट बिना अगाडि बढ्न सकिँदैन। नयाँ च्यानललाई अलिकति अगाडि बढाउनलाई धेरै कठिन हुँदो रहेछ, धेरै कुराहरूको के अरे कमी हुँदो रहेछ। विशेष गरी भिडियो एडिटदेखि लिएर हरेक कुराको समस्या हुँदो रहेछ। भन्दै आजको 22 धाराको भ्रमण चाहिँ यहीँबाट बिदा माग्न चाहन्छु। फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा, फेरि रमाइलो गर्नेछौँ भन्दै आजलाई बिदा माग्न चाहन्छु। नमस्ते।